भारतीयहरू नेपालमा आउँदा पासपोर्टको सिस्टम थियो, अहिले जस्तो खुला थिएन। जब नेपालबाट राणाहरू चाहिँ गए, राणाहरू जाने बेलैमा 1950मा एउटा सम्झौता भयो, भारत नेपालको बिचमा सम्झौता। त्यो सम्झौतामा के व्यवस्था गरियो भने दुई देशका नागरिकहरू आवत जावत गर्न सक्ने, भारतका नेपाल आउन पाउने, नेपालका भारत जान पाउने भनेर अब त्यो व्यवस्था गरियो र व्यवहारिक रूपमा पासपोर्टको सिस्टम चाहिँ हरायो र निर्बाध रूपमा नेपालबाट भारतमा पनि जान थाले र भारतबाट चाहिँ नेपाल पनि आउन थाले। त्यति बेलादेखि नै नेपालमा भारतीयहरूको ठुलो पहिरो लाग्यो र 2009 सालमा नागरिकता सम्बन्धी ऐन बन्यो। त्यो ऐनको उद्देश्य नि के भयो भन्दाखेरि आप्रवासीहरू आगन्तुकहरूलाई नागरिकता दिने व्यवस्था सहित 2009 सालमा नागरिकता सम्बन्धी विधेयक आयो र त्यसपछिका दिनहरूमा चाहे 2020 सालको, 19 सालको र चाहिँ 48 साल जति पनि जतिपटक नेपालमा विभिन्न खालका घटनाहरू हुन्छन् ती घटनामा चाहिँ नि विदेशीहरूलाई, खास गरेर आगन्तुकहरूलाई सबभन्दा ठुलो सङ्ख्यामा के भयो भने जब अब पञ्चायती चुनाव, पञ्चायती व्यवस्थाका विरुद्धमा 35-36मा चाहिँ आँधी बिहारी उठ्यो, त्यो आन्दोलन उठिराखेको बेलामा नेपाल सरकारले चाहिँ नि पञ्चायतलाई जोगाउन बचाउन जनमत सङ्ग्रहको घोषणा गर्यो। जनमत सङ्ग्रहको घोषणा गर्यो र त्यो जनमत सङ्ग्रहलाई नेपाली जनतालाई के भन्ने हो भने तिमीहरूले बहुदल रोज्छौ कि निर्दल रोज्छौ भनेर जनमत सङ्ग्रहको विषय त त्यो थियो। वास्तवमा त्यति बेला राष्ट्रको ढुकुरी सिद्ध्याएर वन जङ्गल चाहिँ सखा पारेर वनका तस्करहरूलाई चाहिँ वन छोडिदिएर राष्ट्रको ढुकुरी सकेर भारतकै पनि कतिपय चाहिँ तस्करहरूलाई समेतबाट चन्दा लिएर उनीहरूलाई समेत छुट दिएर ठुलो सङ्ख्यामा तपाईँ चाहिँ भारतका सिमानाका गाउँका हजारौँ लाखौँ तपाईँ चाहिँ भारतीयहरूलाई भोटर लिस्टमा राखे। भोटर लिस्टमा एक शर्तमा राखे कि उनीहरूले तपाईँ चाहिँ निर्दललाई हराउनको लागि, अब बहुदललाई हराउनको लागि निर्दलको पक्षमा भोट हाले। लाखौँ त्यति बेला जब चाहिँ भोटर लिस्टमा तिनीहरू चाहिँ भारतीयहरू चाहिँ सामेल भए। त्यसपछि पछिल्ला दिनहरूमा जब 48मा चुनाव भयो, सरकार बन्यो र त्यो सरकारले पनि के गर्यो भनेर भन्दाखेरि तपाईँ चाहिँ 37 सालको मतदाता भोटर लिस्टमा नाम भएकालाई उनीहरूलाई तपाईँ चाहिँ नेपालको चाहिँ नागरिकता दिनुपर्छ भन्ने त्यस खालको चाहिँ ऐन बन्यो। र अहिलेसम्म तिनवटा चाहिँ नि ऐन बनेका छन्, नागरिकता सम्बन्धी ऐन। 7वटा टोली बनेको छ त्यो नागरिकता दिनको लागि, नागरिकता व्यवस्था गर्नको लागि। नेपालमा जन्मेका नेपालीहरूलाई नागरिकता दिनको लागि होइन। मुख्य कुरा त म चाहिँ खुला सिमाना भएको हुनाले भारतबाट नेपालमा प्रवेश गरेर यहाँ बसोबास गरेर उनीहरूबाट जन्मेका चाहिँ लाखौँ लाखले अहिलेको चाहिँ भारतकै गृहमन्त्रीले भनेको खुलेआम तपाईँ चाहिँ 1 करोड भारतीयहरूले नेपालको नागरिकता लिएका छन् भने। अब अहिलेको समस्या के हो भने संसदमा पेश भएको विधेयक त म चाहिँ 2063 सालमा जुन तपाईँ चाहिँ जन्मको आधारमा नागरिकता लिएका छन् ती अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको नागरिकता दिनको लागि अहिले चाहिँ संविधान संसदमा, सङ्घीय संसदमा त्यो विधेयक पेश भएको छ र विधेयक पेश भएको छ र स्वयं डबल नेकपाका अध्यक्षहरूले तराईमै गएर के भनेका छन् भने नेपालमा बसोबास गरेर अङ्गीकृत भएका ती अङ्गीकृतकाबाट जन्मेकाहरूलाई वंशको आधारमा नागरिकता दिने भनेर ओलीले नि घोषणा गरेका छन्, प्रचण्डले पनि घोषणा गरेका छन्, तराईमा गएर। यसरी देशको तपाईँ चाहिँ नि अब हामी यहाँका चाहिँ जुन मूल नेपाली हौँ, हामी अलमत पर्ने र तपाईँ चाहिँ नि खास गरेर विदेशबाट चाहिँ उताबाट आगन्तुकहरू बहुमत प्राप्त गर्ने त्यो स्थिति छ। र अहिले पनि तपाईँ चाहिँ लाखौँ लाख तपाईँ चाहिँ नि भारतीयहरूले चाहिँ नेपाली नागरिकता लिएका छन्।
अब कैयौँ पटक जुन सरकार बन्छ, 36-37मा पञ्चायत व्यवस्था विरोधी आन्दोलन भयो। मुख्य कुरा तपाईँको चाहिँ उताबाट जनमत सङ्ग्रहको चाहिँ सुझाव आएपछि, जनमत सङ्ग्रह गराएपछि भारतीय तपाईँको चाहिँ नागरिकहरूलाई भोटर लिस्टमा नाम राखेर निर्दललाई जिताउने गरियो। 48 सालपछि तपाईँको चाहिँ चुनाव भएर जो नयाँ सरकार बन्यो त्यो सरकारले त्यो 37 सालमा चाहिँ भोटर लिस्टमा नाम राखिएकाहरूलाई उनीहरूलाई चाहिँ नि नागरिकता चाहिँ दिने काम भयो। 63 सालमा तपाईँले हेर्नुहोस्, 63 सालसम्म नेपालमा बसोबास गरेर जन्मेका उनीहरूका सन्तानलाई नागरिकता दिने कुरा भयो। अब अहिलेको मुख्य संसद, सङ्घीय संसदभित्र पेश गरेको त्यो संशोधन जुन चाहिँ विधेयक छ, त्यो विधेयकको उद्देश्य के हो भन्दाखेरि तपाईँको चाहिँ अङ्गीकृतबाट जन्मिएका सन्तानलाई वंशको नागरिकता दिने हो। अङ्गीकृत नागरिकका भएका त सांसद भइसके, मन्त्रीहरू पनि दर्जनौँ भइसके, त्यो कुरा छेकिएन। अब के हो भनेर भन्दाखेरि जो अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिने र किन दिन पर्यो वंशजको नागरिकता भनेर भन्दाखेरि तपाईँको चाहिँ नि राष्ट्रपति हुनको लागि, प्रधानमन्त्री हुनको लागि, सभामुख हुनको लागि, सेनाको प्रमुख हुनको लागि वंशजको नागरिक हुनपर्ने छ भन्ने छ 72को संविधानमा। अब वंश अङ्गीकृत नागरिकबाट आएका नागरिकता भएर आएका त तपाईँको चाहिँ नि सांसद भए, मन्त्री भए, पटक पटक, अब त्यो केही छेकिएन। अब छेकिएको कुरा के हो भन्दाखेरि चाहिँ सेना प्रमुख, न्यायपालिकाको प्रमुख, राष्ट्र प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, यो पदमा जानको लागि त 2072को संविधानमा त वंशजको हुनुपर्छ भन्ने छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने कतिपय देशमा तपाईँको चाहिँ अङ्गीकृत नागरिकहरू 6-7 पुस्ता बसेपछि बल्ल वंशज पाउँछन्। वंशजको नागरिक भनेको के हो? जुन मान्छेले, सन्तानले यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता उन्नतिको लागि तपाईँको चाहिँ नि कैयौँ वर्षदेखि यो देशको लागि रगत बगाए, यो देशलाई एकीकरण गर्न चाहिँ लडे, तिनका सन्तान हुन् वंशज भने। त्यो केही समय पहिले तपाईँ चाहिँ यहाँ बन्द व्यापार गर्न, उद्योग धन्दा खोल्न, जागिर खान, आलु बेच्न, टमाटर बेच्न, राँगा बेच्न, भैँसी बेच्न, उताबाट पसेर आएर यहीँ बसेर तिनले पाएका छोराछोरीलाई अङ्गीकृत नागरिकता दिन मिल्छ? अब अहिले के छ भनेर भन्दाखेरि नेपालमा त जन्मेर अङ्गीकृत भए तिनीहरू, अब उनीहरूलाई राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख, न्यायपालिकाको प्रमुख बनाउने योजना साथ अहिलेको यो विधेयक आएको छ। त्यस कारणले राष्ट्रिय जनमोर्चा लगायत विभिन्न चाहिँ बुद्धिजीवी सङ्गठनहरूले, विभिन्न पार्टीहरू मिलेर हामीले यो विधेयक चाहिँ पास गर्नुहुन्न, यो खारेज हुनुपर्छ भनेका छौँ। र हामीले देशव्यापी रूपमा राष्ट्रिय जनमोर्चाले तपाईँ चाहिँ नि यो हस्ताक्षर सङ्कलन, यो विधेयक पारित भयो भने हुन्छ कि जसरी सिक्किममा भारतमा विलय गराउने पक्षले चुनाव जिते 32 सिटमा 31 सिट चाहिँ तपाईँ चाहिँ भारतमा चाहिँ सिक्किमलाई विलय गराउनुपर्छ भन्ने चाहिँ भोट हाले र एकजनाले मात्र चाहिँ सिक्किम चाहिँ स्वतन्त्र देश हो, यो चाहिँ भारतमा विलय हुन्न भन्यो, 32जना चाहिँ जनप्रतिनिधिहरूले भारतमा विलय गराउनुपर्छ भनेको थिए। त्यस कारणले भारतीय चाहिँ शासकहरू के हो भनेर भन्दाखेरि अहिले पनि 71 ठाउँमा उनीहरूले तपाईँ चाहिँ कब्जा गरेका छन् भूभाग जमिन। अस्ति रत्नपारको कार्यक्रममा कतिपय साथीहरू जानुभयो होला, त्यहाँ बुद्धिनारायण श्रेष्ठ सीमाविदले भनेको हामीले त्यो भन्यौँ र कालापानी लगायत सुस्ता लगायत 71 ठाउँमा तपाईँ चाहिँ भूगोलै कब्जा गरेका छन् उनीहरूले। यहाँका ठुला ठुला जलस्रोतहरू पनि उनीहरूले सम्झौता गरेर चाहिँ कब्जा गरेर राखिराखेका छन्। अर्को दाउ के हो भन्दाखेरि जनसाङ्ख्यिक आक्रमण गराएर ठुलो पैमानामा तपाईँ चाहिँ भारतीय जनताहरूलाई यहाँको नागरिक बनाएर, यहाँको मतदाता बनाएर र तपाईँ चाहिँ नि यहाँका तपाईँ हामी यहाँका बासिन्दा नेपालीहरू तपाईँ चाहिँ अलमत पर्ने, आगन्तुकहरू बहुमत बनाएर तपाईँ चाहिँ नि संसद कब्जा गर्ने वैधानिक तरिकाले। त्यसो गरेर त म चाहिँ नेपाल कब्जा गर्न सेना पठाउनु परेन। जस्तो फिजीमै भन्नु न, फिजीमा त्यहाँ चाहिँ काम गर्न गएका, विभिन्न बन्द व्यापार गर्न गएका लाखौँ भारतीयहरू फिजीमा तपाईँ चाहिँ नि बहुमतै त्यहाँ भए। त्यहाँका फिजिसियन आदिवासीभन्दा उनीहरूको सङ्ख्या ठुलो भएपछि महेन्द्र नारायण चौधरी चाहिँ मध्य प्रदेशको भारतीय त्यहाँको कुनै बेला मुख्यमन्त्री भयो हेर्नुहोस्। त्यस कारणले नेपालका राजनीति गर्नेहरू, सत्ता सञ्चालकहरू, सत्ता सञ्चालन गर्ने कर्मचारी तन्त्रहरू, उनीहरूलाई आफ्नो नाफा, राजनीतिक पार्टीहरूलाई चुनाव जित्ने, सत्तामा बस्ने र तपाईँको चाहिँ नेपाललाई तपाईँको चाहिँ नि एउटा विदेशीहरूको एउटा अखडा बनाएर उनीहरूको चाकरी गरेर उनीहरूको दलाली।